नसोध किन मन छु भनी। जब समय र आफ्नाले एकैचोटि चोट पुर्याउँछन् नि, तब मान्छे बाहिरबाट होइन, भित्रैदेखि पत्थर बन्छ। एक व्यक्तिले सोधेछ जीवन के हो? अर्को व्यक्तिले एकदम राम्रो जवाब दियो, जब मान्छे जन्म लिन्छ उसँग सास हुन्छ तर कुनै नाम हुँदैन, र जब मान्छेको मृत्यु हुन्छ तब उसँग नाम त हुन्छ तर सास हुँदैन। हो, यही सास र नामको बीचको यात्रालाई जीवन भनिन्छ। जीवन एक सङ्घर्ष हो, त एकपटक हिँडेर त हेर, सब थोक पाउँछस् जिन्दगीमा, सब थोक पाउँछस् जिन्दगीमा, त एकपटक जितेर त हेर। जित र हार त सोचमा निर्भर हुन्छ, जित र हार त सोचमा निर्भर हुन्छ, त एकपटक उठेर त हेर। दुनियाँ तेरो काबुमा हुन्छ, दुनियाँ तेरो काबुमा हुन्छ, सबैसँग प्रेमले बोलेर त हेर। दीपक बोल्दैन, उसको प्रकाशले परिचय दिन्छ। यसरी नै तपाईँ आफ्नो बारेमा केही नबोल्नु, तपाईँको राम्रो कर्मले नै तपाईँको परिचय दिनेछ। एक दिन एक व्यक्ति बाटोमा दुखी भएर हिँडिरहेको रहेछ। तब उसले एक व्यक्तिलाई सोधेछ, यो जिन्दगी सुख हो या दुःख? त्यस व्यक्तिले मुस्कुराउँदै भनेछ, न सुख हो जिन्दगी न दुःख हो जिन्दगी, बस आफआफ्नो कर्मको हिसाब हो जिन्दगी। जीवन सुन्दर छ, यसलाई प्रेम गर्नु, हर रात हर दिनको पर्खाइमा बस्नु। त्यो समय नै आउनेछ जसको पर्खाइ छ तपाईँलाई। बस आफ्नो भगवानमा भरोसा र समयमा विश्वास राख्नु। मान्छे दुखी हुने बस दुई कारण छ, ऊ भाग्यभन्दा बढी चाहन्छ र समयभन्दा पहिले चाहन्छ। मृत्यु त्यो होइन जब तपाईँ यो संसार त्यागेर जानुहुन्छ, मृत्यु त तब हुन्छ जब तपाईँ हरेकको मनबाट हराउनुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य भनिदिनु होला र यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यस्तो भिडियोहरू लिएर त आउने नै छौँ। तबसम्मका लागि साइनिङ अफ, मोटिभेसन नेपाल।